बच्चाहरूले घरमा बिरयानी खाने भनेको एक महिना भइसकेको थियो। एक महिनापछि बल्ल आज टाइम निकालेर बिरयानी बनाउँदैछु। बिरयानीको स्पेसल भनेको यो ब्राउन प्याज फ्राई हो। यो कसरी बनाउने भन्ने चाहिँ हजुरहरूलाई पार्ट टूमा देखाउनेछु। चिकनको पिसलाई चाहिँ यसरी कट गर्दाखेरि चाहिँ यसमा मसलाभित्र जान्छ र बिरयानी अझै टेस्टी हुन्छ। यो चाहिँ 1.5 किलो चिकन लिएको छु। यसमा चाहिँ नुन, बेसार, खुर्सानीको धुलो, गरम मसला, जिरा धनियाँको धुलो, चिकन मसला, अदुवा लसुन हरियो खुर्सानीको पेस्ट, फ्राई गरेको प्याज, धनियाँ र पुदिना, लेमन जुस, दही हालेर चाहिँ यसलाई मिक्स गरेको छु। त्यसपछि यसमा घिउ र तेल हालेर मजाले मोल्ने। राम्रोसँग मोलिसकेपछि यसमा दुध र केसर हाल्दैछु। यो हाल्दाखेरि बिरयानी अझै स्वादिष्ट हुन्छ। यसलाई मोलिसकेपछि यसलाई चाहिँ 2 घन्टासम्म राख्नुपर्छ। त्यसरी राख्दाखेरि बिरयानी अझै टेस्टी हुन्छ। मासुलाई म्यारिनेट गरेर 2 घन्टासम्म राखिन्जेलसम्म हामीले यो चामललाई पनि 1 घन्टा भिजाएर राख्दाखेरि अझै राम्रो हुन्छ। बिरयानीको लागि चामललाई हामीले चाहिँ 80% मात्रै पकाउनु पर्ने हुन्छ। त्यसको तयारीको लागि चाहिँ हामीले दालचिनी, केवडा वाटर, ल्वाङ सुकमेल, एलाइची, साई जिरा, हरियो खुर्सानी, धनियाँ र पतानाको पात, लेमन जुस अनि थोरै तेल, नुन हालेर यसलाई चाहिँ 80% पकाउने। चामललाई पकाउँदाखेरि यसरी नङले प्याट्ट गर्दाखेरि बिचबाट टुटेपछि चाहिँ यसलाई चाहिँ हामीले जालीमा छान्नुपर्छ। अब चिकनमा चाहिँ थोरै पानी थपेर त्यसमा चाहिँ अहिले बोइल गरेको चामल हाल्ने। फर्स्ट लेयरमा चामल हाल्ने। त्यसमा धनियाँ, पुदिना, फ्राई गरेको प्याज र केसर र दुध हाल्ने। दुध हालिसकेपछि केवडा वाटर हाल्ने। केवडा वाटर हालिसकेपछि फेरि अर्को लेयर चामल हाल्ने। त्यसमा फेरि धनियाँ र पताना, फ्राई गरेको प्याज हाल्ने। हालिसकेपछि 1 चम्चा घिउ हाल्ने। घिउ हालिसकेपछि सिल्भर फॉइलले ऱ्याप गर्ने। ऱ्याप गरिसकेपछि 5 मिनट फुल भोल्युम ग्यासमा हिट गर्ने। हिट गरिसकेपछि हन्डीलाई निकाल्ने। निकालेपछि अब तावा राख्ने, तावामाथि हन्डी राख्ने। यसरी राखेर 45 मिनटसम्म स्लो ग्यासमा पकाइराख्ने। बिरयानी चाहिँ खास मिठो चाहिँ रायतासँग खाँदाखेरि हुन्छ। यसको रेसिपी चाहिँ म पार्ट टूमा हालेर देखाउँछु हजुरहरूलाई। ल साथी हो, हाम्रो बिरयानी रेडी भयो। हामी चाहिँ गम गम खान्छौँ। हजुरहरू हेरेर बस्नु होला र ट्राई गरेर कमेन्ट गर्नु होला।